दाङकै गढवा गाउँपालिकामा नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा विपद व्यवस्थापन, पूर्वतयारी, सम्भावित जोखिमको पहिचान तथा भविष्यमा आउन सक्ने चुनौतीहरूको विषयमा आज छलफल कार्यक्रम सम्पन्न भएको छ। गढवा गाउँपालिका र नेपाल रेडक्रस सोसाइटीबीच सहकार्य गरेर पालिकामा देखिएका विपदजन्य घटनाहरूको पहिचान, न्यूनीकरण तथा समाधानका उपायबारे छलफल गरिएको हो। कार्यक्रममा गढवा गाउँपालिका अध्यक्ष यमनारायण शर्मा पोखरेल र नेपाल रेडक्रस सोसाइटी लुम्बिनी प्रदेशका अध्यक्ष लालप्रसाद पङ्गेनी कृष्ण सहितको टोलीबीच विस्तृत विचार विमर्श भएको थियो। छलफलका क्रममा गाउँपालिका अध्यक्ष पोखरेलले गढवा गाउँपालिकामा बाढी, आगलागी र सर्पदंशका घटनाहरू उच्च जोखिममा रहेको उल्लेख गर्दै यी क्षेत्रलाई प्राथमिकतामा राखी नेपाल रेडक्रससँग सहकार्य गर्न पालिका पूर्ण रूपमा तयार रहेको बताउनुभयो। तीन मुख्य विपद जोखिमका क्षेत्रमा लगानी र साझेदारी गरेर प्रभावकारी काम गर्न सकिनेमा आफूहरू प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। नेपाल रेडक्रससँग सहकार्य गर्न पाउनु पालिकाका लागि गौरवको विषय भएको पनि उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी अध्यक्ष पोखरेलले पालिकाका केही स्थानमा खहरे खोलाको कटान र पटानका कारण भविष्यमा ठूलो जोखिम निम्तिन सक्ने भन्दै त्यसको रोकथाम तथा व्यवस्थापनका लागि पनि नेपाल रेडक्रससँग मिलेर कार्यक्रम सञ्चालन गर्न पालिका तयार रहेको जानकारी दिनुभयो। लमहीकै अजम्मरी सामुदायिक वन सम्मानित भएको छ। कर्री सामुदायिक वन उपभोक्ता समूह दर्ता मिति 2053 साल असार 25 गतेदेखि हालसम्म वन क्षेत्रमा कुनै पनि क्रियाकलाप गर्दा छिमेकीकै रूपमा रहेकै अजम्मरी सामुदायिक वन उपभोक्ता समूहले सद्भाव देखाउँदै मित्रतापूर्ण रूपमा सहयोग गर्दै आएको हुँदा उक्त सहयोगको उच्च मूल्याङ्कन गर्दै यस समूहकै 16औं वार्षिक साधारण सभाको अवसरमा सम्मानित भएको है। कर्री सामुदायिक वनका अध्यक्ष कृष्णबहादुर खत्री, डिभिजन वन कार्यालय दाङ देउखुरी लमहीका सिनियर डिभिजनल प्रमुख जीवन पङ्गेनीले संयुक्त रूपमा अजम्मरी सामुदायिक वनका अध्यक्ष पवन शर्मा रिजाललाई सम्मान पत्र सहित सम्मानित गर्नुभएको है। बुधबार कर्री सामुदायिक वन उपभोक्ता समूहको 16औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा अजम्मरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पवन शर्मा रिजालले देउखुरी क्षेत्रमा रहेका सम्पूर्ण सक्रिय निष्क्रिय सामुदायिक वनहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कपिलवस्तुमा स्कुल बस दुर्घटना हुँदा 7 जना विद्यार्थी घाइते भएका छन्। सोमबार बिहान करिब 9-10 बजे जिल्लाको मायादेवी गाउँपालिका 3 वर्सोली स्थित फुलिका वर्सोली भित्री सडक खण्डमा फुलिकाबाट बगदीतर्फ जाँदै गरेको लु 1 क 5722 नम्बरको विद्यार्थी बोकेको स्कुल बस दुर्घटनामा परेको हो। शुद्धोधन गाउँपालिका 1 बगदीमा रहेको सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुलको उक्त बसको स्टेरिङ फेल भएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी रिपेन्द्र कुमार सिंहले मायादेवीलाई जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटनामा घाइते सबै विद्यार्थीको अवस्था सामान्य रहेको छ। घाइते विद्यार्थीहरूलाई उपचारका लागि सिटी अस्पताल भैरहवा पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा तापक्रम घटेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 2 दिनमै काठमाडौँको न्यूनतम तापक्रम 1 डिग्री घटेर आज 3.5 डिग्रीमा झरेको हो। हिजो यहाँको तापक्रम 4 डिग्री रहेको थियो। मौसमविद विनु महर्जनका अनुसार यो तापक्रम यो वर्षकै कम भएको र तापक्रम यो जनवरी महिनामा क्रमशः घट्दो नै हुनेछ। विभागमा आज अभिलेख गरिएको तापक्रमको विवरण अनुसार देशभरमा सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -6.3 डिग्री रहेको छ। पुस 19मा जुम्लामा -4.9 डिग्री रहेको थियो। 2 दिनको अभिलेख तुलना गर्दा डडेलधुरामा 2.7बाट 2.1 डिग्रीमा झरेको छ। दिपायलमा 6बाट आज 4.4मा झरेको छ। वीरेन्द्रनगरमा 5बाट 3.8मा, घोराहीमा 8बाट 5.7मा, पोखरामा 8.5बाट 7.9मा, ओखलढुङ्गामा 4.9बाट 4.3मा झरेको छ। देशमा अधिकतम तापक्रम भने 22 डिग्रीभन्दा तल नै रहेको छ। जल तथा मौसम विज्ञान विभागले तराई क्षेत्रमा हुस्सु, पहाडमा शीतलहर र हिमाली क्षेत्रमा हिमपात रहेको र यो क्रम अझै जारी रहने जनाएको छ। कर्णाली प्रदेशबाट फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा 10,37,000 मतदाताले भाग लिने भएका छन्।
कर्णाली प्रदेश निर्वाचन कार्यालय सुर्खेतका सूचना अधिकारी नन्दराम चौलागाईका अनुसार आउँदो फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने सहितलाई जोडेर यहाँको कुल मतदाता संख्या 10,37,250 पुगेको हो। यसमा सबैभन्दा बढी मतदाता संख्या सुर्खेतमा 2,48,943 छ भने सबैभन्दा कम डोल्पामा 24,115 मतदाता संख्या रहेको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 9,08,433 मतदाता रहेकोमा 2082 सालमा 1,28,817 मतदाता थपिएर 10,37,250 पुगेका छन्। श्रीमानको कुटपिटबाट घाइते भएकी गर्भवती महिलाको उपचारका क्रममा मृत्यु भएको घटनामा मृतकका श्रीमान पक्राउ परेका छन्। दाङको शान्तिनगर गाउँपालिका 2 केराघारीका 21 वर्षीय सुमन आले मगरले 17 वर्षीय श्रीमती खिमी परियारलाई पुस 12 गते बिहान 9 बजेतिर निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी खिमीलाई पुस 13 गते नेपालगञ्जको केयर सिटी अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचार क्रममै पुस 18 गते बिहान 11 मृत्यु भएको प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। कुटपिटबाट मृत्यु भएकी खिमीको शव परिवारले घरमा ल्याएर अन्त्येष्टि गर्न लागेको सूचना स्थानीयले प्रहरीलाई दिएका थिए। सूचनापछि इलाका प्रहरी कार्यालय तुलसीपुरबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले अन्त्येष्टि कार्य रोकेर शव पोस्टमर्टमका लागि अस्पताल पठाएको थियो। इप्रका तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीका अनुसार मृतकका श्रीमान फरार थिए। उनलाई सोही रातको 11 बजे तुलसीपुर उपमहानगरपालिका 5 न्यू रोड स्थित एउटा गेस्ट हाउसबाट पक्राउ गरिएको थियो। खिमीकी आमा राममाया दमाईले पुस 19 गते सुमन विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। सुमनलाई 7 दिन थुनामा राखेर घटना अनुसन्धान गर्न जिल्ला अदालतले आइतबार अनुमति प्रदान गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी शाहले जानकारी दिएका छन्। सरकारले नवयुवा सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले नवयुवा सहित परिवारका लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न समाजलाई अनुदान उपलब्ध गराउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले नेपाल सरकार र ओमान सरकारबीच हुने समझदारी पत्र समेत स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले वन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गरेको छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशकमा ओमबहादुर खड्कालाई बढुवा गरेको छ। देशका सबै भन्सार कार्यालयहरूमा अनलाइन मूल्याङ्कन डाटाबेस प्रणाली कार्यान्वयनमा आएको छ। गएको भदौ 8 गते विराटनगरमा परीक्षण गरेर सुरु भएको यो प्रणाली वीरगञ्ज, भैरहवा, नेपालगञ्ज, चोभार, त्रिभुवन विमानस्थल लगायतका कार्यालयमा लागू भएको थियो। बाँकी रहेका 18वटा भन्सार कार्यालयमा हिजोदेखि एकैसाथ कार्यान्वयनमा आएको भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार यो प्रणालीले भन्सार बिन्दुसम्म आइपुग्दा लागेका सम्पूर्ण खर्चहरू जोडेर मूल्य तय गर्नेछ। यसअघि सन्दर्भ मूल्यलाई आधार बनाएर नक्कली बीजकहरू प्रस्तुत हुने गरेका थिए। सन्दर्भ मूल्यमा कुनै पनि वस्तुको मूल्य मिल्छ भने त्यसमा खोजी गरिँदैन थियो। तर अब यो प्रणाली लागू भएपछि स्वतः व्यवसायीलाई इमान्दार बन्न दबाव सिर्जना भएको छ। भण्डारीका अनुसार निजी क्षेत्रले नक्कली बिल बीजक जारी गर्नुपर्ने बाध्यता अन्त्य भएको छ। अनलाइन डाटाबेस प्रणालीलाई विश्व व्यापार संगठनले मान्यता दिएको हुँदा यो वैज्ञानिक विधि भएको र यसले नेपालमा अनौपचारिक अर्थतन्त्रको एउटा पाटो न्यून बीजकीकरण गरी बढी पारदर्शी बनाउने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पुस 25 गतेदेखि लागू हुने गरी न्याय परिषदको परामर्शमा 77 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गरिएको छ। यसैगरी न्याय सेवा आयोगको परामर्शमा 88 जना नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्ति गरेको छ।
आयोगका अनुसार यसरी नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले माघ 2 गते आफू खटिएको निर्वाचन क्षेत्रभित्र मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछन्। मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको नामावली आयोगले वेबसाइटमा प्रकाशन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगुएजले पनि जबरजस्ती गर्न खोजे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले रोड्रिगुएजले सही निर्णय नगरे निकोलस मादुरोभन्दा पनि खराब परिणाम भोग्नुपर्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रोड्रिगुएजले सत्ता सम्हाले लगत्तै अमेरिकाले वर्तमान शासनलाई वैधता दिन अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्पले भेनेजुएलाको पूर्वाधार सुधार गर्न अमेरिकी तेल कम्पनीहरू पठाउने समेत घोषणा गरेका छन्। यसैबीच ब्रुकलिन हिरासतमा राखिएका भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई आज न्युयोर्कको अदालतमा उपस्थित गराइँदैछ। उहाँमाथि लागु औषध तस्करी र अवैध हतियार ओसारपसारको आरोप लगाइएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले कराकासमा गरिएको हवाई आक्रमणलाई युद्ध नभई कानूनी कारबाहीको भएको बताउनु भएको छ।